यो राजनीतिक प्रक्रियामा लडिने लडाइँ हो, यो निरन्तर चलिरहन्छ। सभापतिज्यूमाथि गरेको आक्रमण भोलि ममाथि पनि हुनसक्छ, अन्य अरू साथीहरूमाथि पनि हुनसक्छ, सबैमाथि हुनसक्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सबै आक्रमणलाई चिर्नको लागि तयार छ र सभापतिज्यूलाई पूर्वपक्षका लागि थुनामा राखेकै कारणले अथवा अन्य कुनै मुद्दा लगाएकै कारणले महाधिवेशन रोकिने, पार्टीको गतिविधि रोकिने भन्ने कुरा त सम्भावनै रहेन। अझ बढेको छ र फेरि पनि दोहोऱ्याएँ मैले, नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि कसर बाँकी राख्दैन र त्यसलाई गन्तव्यमा निर्णायक गन्तव्यमा पुर्याउनु भएका छलफल होइनन्।
पार्टीको महाधिवेशनको विषयमा अहिले के भइरहेछ?
हो, अहिले केन्द्रीय समितिको बैठक चलिरहेको छ र राष्ट्रिय राजनीतिक दलले राष्ट्रिय निर्वाचन भएको एक वर्षभित्र महाधिवेशन सुरु गर्नुपर्छ र सम्पन्न गर्नुपर्छ भन्ने कुरा यो कानुनले तय गरेको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सोही प्रक्रिया अन्तर्गत महाधिवेशनको तयारीको लागि निकै अगाडिदेखि सुरु गरेको हो र विशेष गरी नयाँ दल, भर्खर स्थापना भएको दल भर्खर 36-35 महिना बिताउँदैछ र त्यो दलले महाधिवेशन तय गर्नको लागि, सम्पन्न गर्नको लागि तल्लो तहबाट वडा अधिवेशन, पालिका अधिवेशनहरू सम्पन्न गर्ने प्रक्रिया अगाडि बढिरहेको थियो र सोही प्रक्रिया अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 7 ले सबैभन्दा पहिला आफ्ना सबै वडाहरूको अधिवेशन सकाएर पालिकाका अधिवेशनहरूलाई अगाडि बढाएर देशैभरिको त्यो तल्लो तहको सङ्गठन निर्माण गर्ने प्रक्रिया र अधिवेशनका प्रक्रिया टुङ्ग्याएर महाधिवेशनलाई तयारी गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाबाट अब महाधिवेशनलाई पूर्ण रूपमा अगाडि बढाउनुपर्छ भनेर घोषणा गरिसकेपछि यी राजनीतिक दलहरूलाई निकै अप्ठ्यारो, निकै सकस भएको थियो। एउटा दल साँच्चै अब हाम्रो लागि निकै डरलाग्दो प्रक्रियाबाट उपस्थित हुन थाल्यो र यसलाई निस्तेज पार्न के जे जे गर्नुपर्छ सबै हत्कण्डा अपनाउनुपर्छ भनेर लागि परेको यहाँलाई थाहा छँदैछ। हामीले महाधिवेशनको मिति पनि घोषणा गरिसकेका थियौँ र सोही विषयमा सो समयमा अहिले गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने यसलाई कसरी टुङ्ग्याउने र सकिँदैन भने अब तय गर्ने मिति कस्तो, कहिले तय गर्ने भन्ने विषयमा केन्द्रीय समितिको बैठक चलिरहेको हुँदा यो विषय केन्द्रीय समितिको निर्णयपछि आउने निर्णयले प्रश्न पार्नेछ भन्ने म जानकारी गराउँछु यहाँहरूलाई।
जस्तो अहिले बाहिर चाहिँ अब महाधिवेशन नहुने अवस्था छ, किनभने सभापति नै हुनुहुन्न भन्ने सम्म कुराहरू भइरहेको अवस्था छ।
यी दुईटै प्रोपोगान्डा हुन् र प्रोपोगान्डा जसरी सेट गरे पनि हुन्छ, जसरी इम्प्लिमेन्ट गरे पनि हुन्छ। यो प्रोपोगान्डा सेट गर्ने र इम्प्लिमेन्ट गर्नेहरूलाई हामीले रोक्न छेक्न सक्दैनौँ। एउटा जिम्मेवार राजनीतिक दल, देशको चौथो ठुलो राजनीतिक दल र तमाम नेपाली जनताको सपना बोकेको राजनीतिक दल र पहिलो ठुलो राजनीतिक दल बन्नुपर्छ भनेर नेपाली जनताले त्यो सपनासहित हामीलाई विश्वास गरेको दलले महाधिवेशन हुँदैन र सभापतिमाथिको आक्रमणका कारण सबै कुरा सकियो भनेर जुन म्यासेज सेट गर्न खोजिएको छ, न्यारेटिभ सेट गर्न खोजिएको छ, यसको लागि त सशक्त जवाफ हामीले दिइरहेका छौँ त। तोकिएको समयमा कुनै कारणवश नहुने रहेछ भने पनि महाधिवेशन त जसरी पनि सम्पन्न गर्नुपर्छ। समय अर्को तोकिएला तर महाधिवेशन त हुन्छ। त्यसकारण सभापतिज्यू माथि गरिएको आक्रमण नै यो पहिलो हो र यो नै अन्तिम भइहाल्छ भन्ने कुरामा पनि हामीले कहिले भनेका छैनौँ। हामीले त भनेका छौँ यी यति लामो समय राजनीति गरेका र सबै किसिमका वितण्डा मचाउनलाई, सबै किसिमको भ्रष्टाचारमा मुछिएकाहरूलाई विस्थापित गर्नको लागि यो राजनीतिक लडाइँ मार्फत यिनीहरूको गतिविधिलाई निस्तेज पार्नको लागि स्थापना भएको दलले सहज रूपमा, सरल रूपमा हामीलाई सहजै त्यो अधिकार त्यो हस्तान्तरण गर्छ भनेर त कसैले पनि पत्याउन सक्दैनौँ नि त। त्यसकारण यो
एकदम क्लियरली हाम्रो पहिलो फेजको आन्दोलनमा हाम्रो दुईटा टिम बनेको थियो। तपाईँहरूलाई पनि मिडिया ब्रिफिङ त भएकै होला होइन। एउटा टिमले चाहिँ नि हामी जतिजनाले यो पुरानो संस्कार, राजनीतिक संस्कारले देश बिग्रियो भन्ने लाग्छ, हामी सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला स्थापित भएको र त्यति बेला रविजी स्वयंले गो have discussion भनेको। तर जुन तरिकाले यो एक महिना अगाडि मैले बालेनजीलाई भेटेको के भन्छ बसन्तपुरमा त्यो स्टेजमा हो, त्योभन्दा पछि त उहाँलाई भेटेको छैन। तर यो कुन तरिकाले प्रश्न अथवा न्युजहरू बनाइएको छ भन्दाखेरि डिफेन्सिभ पोजिसनमा राखौँ, डिफेन्सिभ पोजिसनमा राखेपछि जे पनि सोध्न पाइन्छ भन्ने तरिकाले गरिएको छ होइन। त्यो नितान्त यो तरिकाले चाहिँ नि हामीले राजनीतिलाई अगाडि लान सक्दैनौँ। हाम्रो वैकल्पिक राजनीतिको जुन यात्रा छ, जुन उद्देश्यका साथ म राजनीतिमा लागेँ होइन, त्यो उद्देश्य चाहिँ नि यो डिफेन्सिभ बनाएर भन्दा पनि वैचारिक स्पष्टताका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले हिजो पनि अन्तर्वार्तामा भन्छु, आज पनि भन्छु, उहिले पनि भनेको थिएँ, हामी जतिजनालाई यो चित्त बुझेको छैन, देशमा राजनीतिक संस्कार चित्त बुझेको छैन, पात्र मात्र होइन संस्कार भन्छु, राजनीतिक संस्कार चित्त बुझेको छैन होइन।
जुन सबैजनालाई यो एउटा शब्द छ नि झोले बनाइएको छ, त्यो हामी जतिजनालाई चित्त बुझेको छैन। अब त हामी सबैजना एक ठाउँमा आउनै पर्छ। यो केन्द्रीय समितिमा पनि भनेको यो वान बाई वान एकजनालाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ। यो त पुरा यो जो मान्छेहरूलाई नयाँ पोलिटिकल फोर्स आएर घाटा छ होइन, उहाँहरूको शब्दमा देशलाई त फाइदा छ तर उहाँहरूलाई घाटा छ, उहाँहरूले त वान आफ्टर अनदर अट्याक गर्छ नै। तर त्यो अट्याककोमा इन्डिभिजुअल्ली हामीले लड्छौँ कि यो एउटा होइन, यो तरिका चाहिँ भएन भनेर सामूहिकतामा जान्छौँ। यो त अहिले तपाईँहरूको मिडियामा भन्नु पनि केही गाह्रो छैन। यो पार्टीबाट निर्णय गरेर हामीले जति पनि यो राजनीतिक संस्कारसँग चित्त नबुझेको मान्छेहरू छ उहाँसँग संवादै गर्ने। त्यो मात्र होइन, हाम्रो अस्तिको केन्द्रीय समितिको होइन, यो त
होइन, यहाँको व्यक्तिगत कुरा भन्नुपर्दा व्यक्तिगत रूपमा 84मा जुन आयो योमा जाने अवस्था रहन्छ।
हेर्नुहोस्, 84मा म चुनावमा उठ्छु कि उठ्दिनँ भन्ने कुरा कहाँबाट उठ्छु यो कुरा पनि मैले सोचेको कुरा छैन होइन। त्यसकारण म के कुरामा एकदम कन्भिन्स छु भन्दाखेरि जो मान्छेहरूले जति पनि पात्रहरूले देश विकास गर्छु यो पुरानो राजनीतिक संस्कारले भएन भने त्यो सबैजना साथीहरू चाहिँ एकै ठाउँमा आउनै पर्छ, फोरम बनाउनुपर्छ, अलायन्स बनाउनुपर्छ र जुन यो विकृतिको विरुद्ध लड्नुपर्छ नै, यो उसमा दुई मत छैन होइन।
अब यहाँको राजीनामा के हुन्छ?
तर
त्यसो भए फिर्ता लिने अवस्था आउँछ कि आज बैठकमा पनि त्यो छलफल भयो, फिर्ता गर्ने अवस्था आउँछ?
मैले हजुरलाई फेरि वैचारिक लाइन हो है, यो कुन तरिकाले राजनीति अगाडि बढ्नुपर्छ, वैकल्पिक राजनीतिमा हामीले के अभ्यास गर्नुपर्छ भन्ने कुरा स्थापित गराउने हो होइन। यसमा हाम्रो कार्यवाहक सभापतिज्यूले भर्खर भन्नुभएको छ, तपाईँलाई मिडियाले सोध्यो भने यो हाम्रो नेक्स्ट चरणमा छलफलमा जान्छ भनेर मैले अहिलेसम्म तपाईँहरूले धेरैले पार्टीको कुरा सोद्धाखेरि, संसदीय दलको कुरा सोद्धाखेरि विधेयकको बाहेक जहिले पनि मेरो एउटा दुईवटा उत्तर हुन्छ। एउटा पार्टीको बारेमा थाहा पाउनु छ भने प्रवक्ताबाट सोध्नुहोस्, एउटा सिङ्गल लाइन बनाऊ। संसदीय दलको बारेमा थाहा पाउनु छ भने प्रमुख सचेतकबाट सोधौँ होइन। अहिले मेरा कार्यवाहक सभापतिज्यूले दिनुभएको निर्देशन नै त्यही हो। त्यसैले यसमा एडिसनल गएर यसमा पोलिटिकल कन्सपिरेसी थ्योरी बढी बन्छ, यसमा कुरा नगरौँ।
माने एउटा अन्तिम प्रश्न के छ भने समाचारहरूकै कुरा गर्दा आज बिहानै आएको समाचारमा चाहिँ तपाईँको र सभापतिजीको सम्बन्ध चिसिएको भन्ने समाचार पनि आयो।
होइन, हामी उहाँहरूलाई त
त्यसमा आधार चाहिँ केलाई मानियो भने केही समय पहिला तपाईँले एउटा कुनै कार्यक्रममा रवि लामिछानेप्रति पास भन्ने जुन म बोल्न चाहन्न भन्नु त्यसलाई आधार माने देखियो।
तस्बिर देखाउँदा त्यो देखियो, आज भाइरल छ त्यो फेसबुकभरि।
त्यसमा चाहिँ अब यो त्यो आज चाहिँ भाइरल छ, यो के भन्न चाहनुहुन्छ?
यसलाई यो के हो यो खासमा?
त्यो खास त्यसको दुईटा भर्जन छ होइन। म तपाईँहरूको यो मुभमेन्टबाट आएको पोलिटिकल मान्छे होइन। तपाईँले म जहिले पनि ए यो बोल्यो, यो टङ स्लिप भयो भने नेक्स्ट लेभलको रङ मेसेज जान्छ भनेर जति पनि नेसनल लिडर्सहरू छ उहाँहरूलाई पासै गरेको होइन। त्यसपछि यस्तो सोच्यो यो किन खास पास गर्नुपर्ने, म त्यस्तो विधि ब्याड इन्टरभ्युर त छैन भनेर त्यसको दोस्रो टेक पनि छ जसमा मैले सबैकोमा केही न केही उत्तर गरेको छु होइन। अब एउटा भिडियो भाइ बहिनीहरूले जुन भिडियो राख्यो त्यो भिडियो गइरहेछ, तर म यसमा एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु के दुईवटा भर्जन अफ भिडियो छ, हामीलाई एउटा भर्जन अफ भिडियो हामीले देखिरहेछौँ, तर त्यो भिडियोमा त्यस्तो विधि गलत चाहिँ नि के भएको छ, हामीलाई चित्त नबुझेको त हामीले डेमोक्रेटिक प्लेटफर्ममा छौँ भन्दै गर्दाखेरि हामीले हाम्रो विचार म पास भन्छु अनपास भन्छु त्यो त राख्न पाउने पर्ने होइन र?
होइन, यहाँको पार्टी सभापति यहाँलाई नेतृत्वसँग जसरी ल्याउँदाखेरि पार्टी सभापति प्रति सकारात्मक होस् या नकारात्मक केही
हो होइन, होइन, जो भए पनि होइन, होइन, जो भए पनि, जो भए पनि होइन, होइन हजुर,
नकारात्मक।
टिप्पणी त गर्न सकिन्थ्यो, पासै भन्ने अवस्था कसरी बन्यो भन्ने मात्रै।
मैले त्यही त भने त दुईवटा, मैले फर्स्टमा I was very
होइन दाइ, सक्यो, अब सकौँ।
clear, त्यसमा चाहिँ नि रङ कुरा बोल्यो भने नेक्स्ट लेभलको समस्या आउँछ होइन, किनभने कोर्ट केस चलिरहेछ एउटा, त्यस भएपछि सबैलाई पास गरेको होइन यो सदनमा भएको मान्छेहरूलाई। तर अर्को टेकमा मैले भने अर्को भिडियो पनि छ त्यसमा किन पास भने म उत्तर दिन्छु भनेर त्यो भिडियो पनि छ। यो कन्टेक्स्ट मात्र भयो, तर हामीहरू सबैले सोध्नुपर्ने हामीले कुन संस्कार हामीलाई चित्त बुझेको छैन त्यही संस्कार किन सुमनाले अवलम्ब गरिरहेको छैन भनेर हामी किन अपसेट छौँ यो कुरामा होइन र? यो कुरा त अब मनन गर्नुपर्ने हो नि त। त्यो चाहिँ मैले हजुरलाई रिक्वेस्ट गरेको।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
Thank you.
हस् हस्, thank you so much. हस्।
हस्।